अब यो भूकम्प आउँछ भनौँ भने उसले अमेरिकामा न कुनै व्यवस्था गरेर आएर चाहिँ ट्रेनिङ गरेर आएको हो कि न उसले कुनै अर्थ सम्बन्धी जानेको छ कि ज्ञान होइन। अब त्यो चाहिँ गर्नै सक्दैन। अब यो आफू चाहिँ हिटेस हुनेहरू कामहरू गर्छ के मान्छेले, आयो भने आइहाल्यो, नआए के मलाई मार्ने होइन काट्ने होइन, र निचरे गु आउँछ काटेर रगत आउँछ, के गर्ने जनताले भन्ने खालको भयो। एक दिन लगेर थुन्ला, म हिटेस हुनको लागि थुनिदियो भने पनि ल यो भयो भने ऊ त्यसै पनि पपुलर भइहाल्यो होइन। अब आइहाल्यो भने त झन् उसको सबैजनाले खुट्टा ढोग्ने भयो। तर वास्तविक चाहिँ सही चाहिँ होइन यो कुराहरू, आफूलाई ज्यानमा थराप राख्ने हो। म जस्तो मान्छे पऱ्यो भने भोलि मेरो घरबाट म बाहिर बस्नु अरे भूकम्प आएन भने त म त सिधै गएर उसलाई दनक दिनु परेन हो। त्यस्तो मान्छे हुन्छन्, म जस्तो धेरै डेन्जर मान्छे पनि पर्न सक्ला, कोही रिस त्यस्तो पनि हुनसक्छ, ए यो त फटाएर हान्दै यसलाई अब यो राजा बन्न खोजेछ। अब त्यो त यदि त्यसको सक्सेस भयो भने त फेरि त्यसलाई सक्सेस सबैले भन्छ। तर मेरो विचारले चाहिँ यो सब ब्लफ कुराहरू
यो चर्चामै आउन यसो गरेको हो।
चर्चामै आउनलाई एउटा त्यो देख्नु भएन, पहिला एउटा त्रिशुल बाबाले सबैलाई उहाँ भूकम्प आउँछ भनेर लगाइदिएर, पशुपतिको त्रिशुल बाबाले भूकम्प आउँछ भने के को भूकम्प आउँछ, यो वर्ष आउँछ होला भूकम्प भन्नु छुट्टै हो। तर डेटै तोक्नु, यो नै तोक्नु गर्दाखेरि उसको चाहिँ दशा लाग्नु हो त्यो। र दोस्रो कुरा के छ भने त्यो बाबाजीले लुक्न गयो, लुक्न गएपछि तपाईँको अब त्यहाँ के भयो भने लुकिसकेपछि तपाईँको के भयो भने ए भरे त्यो धापासीतिर कतातिर परेको थियो, साफ पिटिराखे मान्छेहरूले। त्यस्तो गरेर लुक्न गयो, ज्यान बचायो, भाग्नु पर्यो। आखिर त्यस्तो झुट्टा कर्म गर्ने तपाईँ पनि भाग्नु होला, को हो तपाईँले भन्ने मान्छे त मलाई थाहा छैन यो को बोल्ने हो। तर मलाई चाहिँ यो चाहिँ एकदम झुटो कर्म जस्तो लाग्छ, आफू हिट हुनको लागि गरे हो।
यो देशमा भ्रम फैलाउनुलाई के भन्नुहुन्छ त?
देशमा भ्रम फैलाउने कामहरू जसले गर्छ त्यो चाहिँ साँच्चै नै त्यो शैतान हो। त्यो शैतानलाई चाहिँ कसैले पनि टेर्नु हुँदैन। अब भ्रम विभिन्न किसिमको फैलाइदिएर मानवलाई, मानव जातिको हृदयमा नराम्रो कुराहरू सोच विचार गराइदिने, तरास डर गराइदिने, यो चाहिँ राम्रो होइन।
होइन, एउटै घरमा परिवार 8-9 जना मार्ने, अब बुढाले बुढी मार्ने, बुढीले बुढा मार्ने, यो के विकृति हो यस्तो?
यो विकृति के हो भनेदेखि अब बुढाले भन्छ, ए बुढी जथाभावी नगर न, इज्जतमा बस भन्छ। जसैको पनि बुढाले चाहिँ उसलाई के भने हुन्छ, राम्रो गरेर हिँड, राम्रो गर, मेरो इज्जत जान्छ भन्छ। अब उसले इज्जत जाने काम गरेपछि के हुन्छ, बुढालाई असह्य हुन्छ, उसको इज्जत जान खोजेपछि उसलाई काटिदिइहाल्छ उसले, त्यस्तो डेन्जर हुन्छ यसमा। अब बुढोले पनि कतै आइमेतिर लाग्यो, पैसा सैसा खर्च बढी गर्न थाल्यो, घरमा कुनै आफ्नो आपूर्ति कम हुन थालेपछि बुढीले सोध्छ कहाँ हो कसो हो, उसले बुझे फलाना आइमीसँग लाग्न थालेछ, अब यसै भएन उसै भएन, यसलाई नि मार्छु म नि मर्छु भनेर खाए, त्यो एउटा प्रकारको मृत्यु मरण भयो। अब बाउले छोरा काट्ने, छोराले बाउ काट्ने, कोही अंशबन्डाको सम्बन्धमा पनि हुन्छ, कोही बाउले अर्कै स्वास्नी लाएर अन्तै चाहिँ छोराछोरी जन्माएर होइन, अन्तै छोराछोरी जन्माएर चाहिँ त्यो थाहा पाएर यतापट्टिको सन्तानले उताको सन्तानलाई काट्ने, उताको सन्तानले यतालाई काट्ने। अब अर्को चाहिँ विभिन्न केस जस्तो हत्या हिंसा, अब यो चाहिँ जस्तो अब अस्ति नै एउटा कति 9 जना पनि मरे यही काण्डले गर्दाखेरि होइन। अब उसको पनि बुढीले के के भने रहेछ, मैले कान्तिपुरमा पढेँ होइन। अब यो कान्तिपुरमा पढ्दाखेरि मैले सुन्दाखेरि यो के केस रहेछ त, बुढी चाहिँ अब माइती बसेछ, अब उसलाई रिस उठ्यो होला, कहाँबाट कमाएर ल्याएको सम्पत्ति सुन गहना सबै रेख्यो, अब चाँदी सुन के के होला धन सम्पत्ति उसको हाता पारेपछि ल म तँसँग डिभोर्स दिन्छु भन्न थाल्ने। अब आफूसँग केटासँग केही नभएपछि त रिस उठ्ने भयो नि त, यता गर्दा जाउँ त आफू त खाली भएपछि ल ए तँहरूसित जाने विचार उसले सल्को पायो होला, नत्र माइतीले पनि त उसलाई जा तेरो घर बस्नुपर्छ, लोग्नेसँग बस्नुपर्छ त भनेर भन्नु, चाहे पिटोस् मारोस् त्यसैको हातमा मर्नुपर्छ त, त्यही भएर त जिम्मा दिएको भनेको भन्नुपर्ने। अब उसलाई अँगालेर राखिदियो, अन्ततिर लगाइदिने विचार गरे होला, अनि उसलाई ल को त अरूको पनि हुँदैनस् मेरो नि हुँदैनस्, ल जा तँलाई नि हान्ने सब परिवार हान्ने तेरो। उसलाई त रिस उठेको छ त, स्वास्नीसँग पो रिस उठेको छ त, उसको बाउ आमासँग त रिस छैन नि हो, त्यहाँ उसको बाउ आमाले पनि नराम्रो गरे रहेछ भन्ने थाहा भयो कि यस कुराबाट। त्यस्तै अब हिंसाहरू भन्छ नि विभिन्न किसिमको, सहरतिर भम भड्काउने, आ देखेर नि मलाई त टाउको सुनेर नि यस्तो लाग्छ। यी सब बेकुपहरू हुन्, बेकुप कामहरू हुन् र यिनका आत्माभित्र शैतान छिरिसकेका छ। अब एकदम डेन्जरस डेभिल्स चाहिँ छिरिसकेका छ, किनभने उसको सोच विचारै फरक गरिदिने विभिन्न किसिमको, किनभने मान्छेले आफ्नो धर्म संस्कृतिमै नबस्ने भयो, धर्म संस्कृतिमा बसे पो राम्रो हुन्छ। रातो भगवान्ले भनिरहेको छ राम्रो गर, कसैले हेला नगर, यो नगर त्यो नगर, सबै धर्ममा भनेको छ नि, छैन र?
सब धर्मको उल्लेख गरिएको छ है। अर्कालाई हेप्नुहुन्न, अर्कालाई यो गर्नुहुन्न भन्यो भने पतिले पत्नीको चाहिँ कदर गर्नुपर्छ, छोराले बाउको कदर गर्नुपर्छ, आमालाई छोरीको कदर हुनुपर्छ। यी सबै कुराहरू त सिकाएर आएको छ नि। आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर, आफूभन्दा सानोलाई लभ गर, प्रेम गर, माया गर भनिरहेछ। त अब यो चाहिँ सबै धर्म ग्रन्थ अनुसार चाहिँ टाढिएर गएको कारणले गर्दाखेरि मानवमा यो हत्या, हिंसा, लुटपाट, चोर, डकैत यस्तो हुन्छ।
यो चाहिँ नेपालको कानुन चाहिँ बलियो नभएर नि हो कि यस्तो? यसलाई चाहिँ के भन्नुहुन्छ नेपालको कानुनलाई चाहिँ?
नेपालको कानुन बलियो नै नभएर हो यस्तो भएको। देश तितर बितर भएको छ, देशको मान्छे चाहिँ तितर बितर भएको छ। अब अन्न धुन्न छ, कानुन छैन, जसले जसलाई मार्दिने भयो, भोलि 2 दिन हुटिङ हुन्छ, 3 दिनपछि केही छैन हो। यस्तै कारणले गर्दाखेरि अब जुन चाहिँ तपाईँको उसलाई सजाय छैन होइन, अब त्यो जुन अपराधीलाई सजाय छैन त के हुन्छ त भनेदेखि अब यस्तो त हुन्छ नै।
र अब हामी चाहिँ विषयवस्तुतिर तर नगएको राम्रो।